डोजर बोकेर हिँड्नु पर्यो भने जस्तो गरिन्छ, माथि चढाउनु पर्यो, चढाउने बेला जसरी हालिन्छ त्यस्तैले के गर्यो, जिउरो तल पछाएर भर्याङ जस्तो बनाइदियो, टक टक चल्न सकियो। यस्तो विचारबाट आज बकासुर नाम गरेको दैत्य त्यहाँ आयो। हिजो अस्ति त यहाँ केही पनि थिएन, आज यस्तो ओढार बनेको छ, दिव्य ओढार छ, के हो भनेर सबैले भगवान श्रीकृष्णलाई भन्न लागे। किनकि भर्खरै बच्चासुर वध गरेको देखेका छन् नि त ग्वालबालले। अब भगवान श्रीकृष्णले भने, भगवान श्रीकृष्णले पनि बाबु त्यता नजाऊ है, जानु हुँदैन, यहाँ त हिजो केही पनि थिएन, सुन्दर सुन्दर घाँस पलाइराखेका थिए, आज कहाँबाट यो ठुलो गुफा आएको, कतै केही अनर्थ हुन सक्छ, नजाऊ भनेको बालकहरू मान्छन् र मान्दैनन्। बाबु उता नजाऊ है, जानुहुन्न भने झन् गई गई हेर्न लाग्छ के रहेछ भनेर। यहाँ त बालक मात्र होइन, हामी सबै त्यस्तै गर्छौँ। त्यता यो काम नगर है भन्नु भने गरौँ न के हुँदो रहेछ, बाबु उठ्नु हुँदैन है, बसेर हेर्नुपर्छ भन्नु भने बाबु छिटो उठेर हेर है भने जस्तो सम्झे ती बालकहरूले पनि जानु हुँदैन भनेको ठाउँमा गए, सातसुत्त भित्र बसे है, सबै भित्र बसे। त्यो बकासुरले हेरिराखेको छ, होइन सबै त पसे, त्यो कृष्ण भन्ने पस्दैन किन हो? जब बकासुरले सोच विचार गरिराखेको थियो, भगवान्ले पनि अब यसो विचार गर्नुभयो, मेरो प्राणभन्दा प्यारा यी ग्वालबाल छन्, यिनीहरूलाई केही गर्यो भने त म पनि यो धरतीमा रहँदैन है, त्यसैले यिनीहरूलाई केही हुँदैन, अब म भित्रै जान्छु र यो दैत्यको उद्धार गर्नु पर्यो भन्ने सोच विचार गरेर भगवान् श्रीकृष्ण पनि भित्र जाँदै हुनुहुन्थ्यो। जब गलाको भाग जति भगवान् श्रीकृष्ण पुग्नु भएको थियो, उनीहरूलाई बिस्तारै यस्तो भएको मुख बिस्तारै दबाउन पो लाग्यो। दबाइसकेपछि त्यो भित्रबाट दैत्यहरूको के हुन्छ, श्वास नमिठो आउँछ, आउँछ आउन, सर्पको सास कस्तो हुन्छ, नमिठो आउँछ भन्छ। कुनै केही खाने मान्छेको सास कस्तो आउँछ, छेउमा पुग्यो नाक थुन्नु पर्ने हुन्छ, रुमाल नलाएसम्म हिँड्न सकिन्न, त्यस्तो हुन्छ न, देख्न सकिन्छ नि त्यस्तो है। त्यस्तै नराम्रो नराम्रो सास आयो त्यो भित्रबाट, त्यो दैत्यले पनि बिस्तारै मुख बन्द गर्न लाग्यो, सबै ग्वालबाल भित्रै रुने कराउने गर्न लाग्यो। हेर्नुहोस् त, त्यो स्वरूप अहिले हामी कहाँ गयो भने देख्न सक्छौँ। भगवान् श्रीकृष्ण जन्मिएको ठाउँ कहाँ? कहाँ? मथुराको कारागारमा, कंसको कारागारमा होइन, जहाँ भगवान् श्रीकृष्ण जन्मिनुभयो कंसको कारागार जहाँ थियो त्यसको बाहिरपट्टि आयो भने यो स्वरूपको दर्शन गर्न पाउँछ। बकासुरले मुख आँ गरेको त्यहाँ भित्रभित्रबाट घुसेर अर्कोतिरबाट निस्किने ठाउँ छ, त्यहाँ जानु भने त्यो पनि दर्शन गर्नु होला। त्यस्तो किसिमबाट भित्र पसेर मुख बन्द भइसकेपछि भगवान् श्रीकृष्णले आफ्नो स्वरूप के गर्नुभयो, बढाउन लाग्नुभयो, ठुलो बनाउन लाग्नुभयो, देदीप्यमान तेजोमय रूप देखाउन लाग्नुभयो। तातो भइसकेपछि त्यो के भयो, त्यो बकासुर होइन अहिले त सानो थियो, केही अप्ठ्यारो भएकै थिएन, अहिले त पोल्न लाग्यो। भगवान् श्रीकृष्ण बिस्तारै बढ्दै बढ्दै गएपछि त्यसको घाँटीको भाग तोडेर भगवान् बाहिर निस्किनु भयो, त्यो दैत्यको तत्काल वध भयो। बकासुर मर्दन भगवानको। यस्तो किसिमबाट भगवान्ले हरेक किसिमका लीलाहरू गर्दै गर्दै दिनहरू व्यतीत गराउनुहुन्छ। त्यसै गरी एक दिनको कुरा हो, अघासुरलाई पनि यस्तै किसिमबाट भगवान्ले मर्दन गर्नुभयो, विनाश गर्नुभयो, उसलाई आफ्नो धाममा पठाइदिनु भयो। एक दिन ल अब आज वनभोज जानुपर्छ है भन्ने चलन हुन्छ नि। वनभोज किन जाने चलन रहेको थाहा छ? अहिले त हामीहरू राम्रा नराम्रा जेसुकै चिज गयो गयो खायो आयो, रमाइलो गर्ने भन्दा अरू केही चलन छैन, छ छैन। विशेष गरेर वनभोजको महिमा पुस महिनामा हो। पुस महिनाका आइतबार धेरै राम्रो मानिन्छ। जस्तो किसिमले श्रावणको सोमबार कति पूजा गरिन्छ है, श्रावणको सोमबार शिवजीको आराधना गरिन्छ भने पुस महिनाभरि भगवान सूर्यनारायणको आराधना गरिन्छ। अझ पुस महिनामा 5वटा आइतबार पऱ्यो भने त हरेक किसिमका दुःख कष्ट व्याधिलाई नाश गर्न सकिन्छ भन्ने हुन्छ। पुसमा आइतबारीको व्रत लिने चलन हुन्छ। गर्नु चाहिँ कसैले आइतबारीको व्रत गर्ने मान्छेले थाहा हुन्छ। पहिलाको समयमा के हुन्थ्यो, पुस महिनाभरि घरभित्रको अन्न नखाने, बाहिर बारीमा पकाएर खाना खाने भन्ने चलन हुन्थ्यो है। घरभित्र खाना हुँदैन पुस महिनाभरि, सकिन्छ भने घरभित्र पकाएको अन्न खाने होइन, बाहिर बारीमा पकाउने त्यही अन्न खाने, एक समय खाने, आइतबारको दिनमा व्रत बस्ने, अन्तिम समयमा भगवान सूर्यको राम्रो किसिमबाट हवन तर्पण आदि गर्ने, सन्त महन्त गुरुहरूलाई बोलाउने, मिठा मिठा परिकारहरूले उहाँको स्वागत गर्ने कुराहरू हुन्छन् पुसका आइतबारको। त्यति बेला के गर्थे, घरदेखि बाहिर निस्किएर गाई बाहिर बनाएर भोजनहरू ग्रहण गर्थे। र अहिले के भयो, बाहिर खाने गर्दा गर्दै 5 दिन 5वटा आइतबार खान लागे, गर्दा गर्दै अहिले चाहिँ के भयो त भने एक दिन चाहिँ घरको बाहिरको खाना खानुपर्छ है भन्ने चलन आयो। घरदेखि बाहिर बनाएको खाना त खाने, तर त्यही एक दिन, अब एक दिन त हो नि वनभोज जाऊँ न, पिकनिक जाऊँ न भन्छ मान्छेहरू। लान पर्ने चिज लान नपर्ने चिज सबैलाई काटमार गर्नेदेखि सबै कुराहरू गरे, टाढा गए, गाडी रिजर्भ गरे, घुमफिर पनि हुने, आज बाहिर पनि खाने हुने, त्यस्तो छ भने अहिले जाने चलन छ। कि छैन? हामी हजुर जानु जानुहुन्न? जानुहुन्न। पिकनिक जाने भन्ने चलन छ छैन है? त्यस्तो किसिमबाट कसरी रहेको थाहा पाउनु भयो भने पुसमा विशेष गरेर आइतबारको व्रत लिने, पुस महिनाभरि चोखो खाने, त्यसरी व्रत लिनुपर्छ। अहिले मान्छेले सबै भुलिसके, पुसमा पिकनिक जाने, पुसमा वनभोज खाने। सानो सानो बच्चाहरू आमा बुवाले भन्छन्, आमा 20 रुपियाँ दिनु, 50 रुपियाँ दिनु, यही भन्नु। आमा बुवाले दिनु भने चामल घिउ दाल घरबाट निकाल्ने, 10-20 रुपियाँ निकाल्ने, जाने साथीहरू रमाइलो गर्ने चलन हुन्छ। अथवा अर्को चलन पनि हुन्छ, तिहारमा भैली खेल्ने। भैली खेल्नुहुन्छ कि खेल्नुहुन्न? सानो बच्चा बच्ची खेल्छन्। भैली खेलिसकेपछि जो पैसा उठेको हुन्छ, जो चामल उठेको हुन्छ, त्यही चामल त्यो दिनमा गएर खाना खाने चलन हुन्छ। बाहिर पकाएर खाने चलनहरू पनि देख्न पाइन्छ है। यस्ता यस्ता विविध कुराहरू छन्, तर सबै कुराहरू के हुन्? शास्त्रीय कुराहरू हुन्। अहिले आएर मान्छेहरूले त्यो छोडिसके, अर्कै प्रवृत्तिमा लैसके, त्यो विकृति ल्याइसके। पुस महिनाभरि शुद्ध बस्नु पर्ने कुरामा अहिले पुस महिनाभरि जे जे हुन्छ त्यही त्यही रमाइलो गरी गरी खान्छ। यस्तो किसिमबाट ल आज चाहिँ वनभोज जानुपर्छ है, वनभोज खानुपर्छ भनेर सबै ग्वाल बाल भगवान् श्रीकृष्ण भगवान् बलराम पनि सबै घरबाट अलिक छिटो जाने हो भन्ने सोच विचार गरेर जानुभयो। गएर गाईहरूलाई पनि लानुभयो, गाईहरू चराउन छोडिदिनु भयो, आफू यता भोजन बनाउनु भयो, घरबाट जे कुराहरू लिएर जानुभएको थियो ती सबै कुराहरू बनाउने खाने भन्ने सोच विचार गरेर गर्नु लाग्नुभयो। बनाइसक्नुभयो। बनाएर खाने बेला जब भएको थियो, खाँदै हुनुहुन्थ्यो। भगवान् त करुणानिधि भक्त उप हित गर्न लागि जस्तो सुकै जे चिज पनि ग्रहण गर्नुहुन्छ कि होइन। दही मिश्रीहरू खाँदै राखेका सबै ग्वालहरू खाँदै राखेका थिए। त्यही खाँदै राखेकाको सबैलाई कृपा प्रसाद प्राप्त गर्नको लागि, दिनको लागि भगवान्ले सबैको जुठो खाँदै हिँडिराख्नु भएको थियो। भगवान् बिचमा बस्नुभएको छ, अरू वरिपरि हामी टोपी लुकाइ खेले जसरी गोलो लगाएर बसेका छन् है। ग्वाल जति हामी टोपी लुकाइ खेल्छौँ, के भन्छ त्यो ढुङ्गा राखेर ढुङ्गामा टेक्ने एउटा खेल हुन्छ है, त्यो खेल पनि खेल्नेमा निन्द्रा लागे जस्तै हुन्छ है। भक्तवत्सल भगवानको गोलो परेर खेलिन्छ है। त्यस पछाडि त्यस्तै गरेर भगवान् श्रीकृष्ण बिचमा बस्नु भएको छ, वरिपरि ग्वालहरू बसेका छन्। बसिसकेपछि माथि ब्रह्माजीले देख्नुभयो भगवान् श्रीकृष्णले घरि कोषको थालबाट खानुहुन्छ, घरि कोषको थालबाट खानुहुन्छ है। पालो गरी गरी वरिपरि सबैको थालबाट निकाल्दै खाँदै हुन्छ, निकाल्दै खाँदै हुन्छ, जुठो पनि खाइराख्नु भएको छ, मतलबै छैन। माथिबाट ब्रह्माजीले देख्नुभयो, ब्रह्माजी चक्करमा आउनुभयो, होइन यो त परब्रह्म परमात्मा ईश्वर भनेका छन्, तर आज त ईश्वरले त जुठो खाइरहेको छ। हेर त, ईश्वरले पनि कहिले कतै जुठो खान्छ, ईश्वरले त जुठो खान नपरिपर्ने हो, किन जुठो खाए त भन्ने सोच विचार गरेर ब्रह्माजीले यसो विचार गर्नुभयो, आज यसको परीक्षा लिएर पास भएछ भने यो ईश्वर रहेछ भन्ने जानौँला, यदि पास भएन भने यो ईश्वर भएछ भन्ने सोच विचार गरेर बुद्धिका मालिक ब्रह्माजीको बुद्धि आज बिग्रियो। बुद्धि बिग्रिएपछि मान्छेले के काम गर्छ? नराम्रो काम गर्छ। अहिले त देशमा साना बाल बालिकाहरूको बढी हत्या भइरहेको छ, जघन्य अपराधहरू भइरहेको छ, मृत्यु गराइरहेका छन्। अहिले निर्मला हत्याकाण्डको सबैले प्रकरण सुन्नुभयो होला, कस्तो के बिग्री बनाइरहेको छ हेर्नुहोस् त। साना नाबालकहरू पनि छोडेका छैनन्, त्यस्तो स्थिति छ, मान्छेको बुद्धि बिग्रियो भने त्यस्तो। त्यसैले बुद्धि बिग्रियो आज ब्रह्माजीको पनि सोच्नुभयो अब यसको परीक्षा गर्ने हो भनेर ब्रजमण्डलमा आएर जति पनि गाई बाछा थिए तिनलाई सबैलाई हरण गरेर लिएर जानुभयो ब्रह्मलोकमा। एकछिन खाना खाएर रमाइराखेका ती ग्वालबाल भगवान् श्रीकृष्ण अब हेर त धेरै समय रमाइसक्यो, हामीले लगेका बाख्रा कहाँ पुगेर खोज्न जाने चलन हुन्छ है। धेरै समय गोटा खेलेछन्, गोटा खेल्ने चलन हुन्छ। अहिले वनमा गयो भने कि भुसुक्क सुत्ने, कि दुई चारजना छन् भने गोटा खेल्ने, कि त्यो चुङ्गी खेल्ने भन्छन् कि त्यो खुट्टा उठाएर कसरी खेल्छ। अहिले चाहिँ मोबाइल भयो, नेट चलाउने, फेसबुक चलाउने है, त्यस्तै त्यस्तै के के गरेर भुल्ने, अन्तिममा कहाँ कहाँ पुगेका हुन्छन् बाख्रा भैँसी लिन जाने चलन हुन्छ।
चराउन जाए, रक्षा गराए, दिनभरि हेर्नु आए, राम्रो घाँसमा छोडेर बेलुका आउँदाखेरि फुटुस्स पारेर पोटिलो अगाएर लिएर आउनु भनेर पठायो। दिनभरि उसको ध्यान चाहिँ अन्तै हुन्छ।